दुई पण्डितको कथा। पण्डितजीहरू दुवैलाई नमस्कार। चतुरेको घर अगाडिको बाटोबाट दुईजना पण्डित कतै जाँदै थिए। उनीहरूलाई देखेर चतुरेले नमस्कार गर्यो। कता जाँदै हुनुहुन्छ? चतुरेले सोध्यो। पल्लो गाउँमा पुराण सुनाउन जाँदैछौँ, पण्डितहरूले जवाफ दिए। खाना खानु भएको छैन होला, गाउँ अझै टाढै छ, यतै भान्सा गरेर जाँदा राम्रो होला कि? चतुरेको कुरा पण्डितजीहरूलाई पनि बेसै लाग्यो। उनीहरू चतुरे कहाँ खाना खाने कुरामा सहमत भए। चतुरेको श्रीमती माइत गएकी थिइन्। पण्डितजीहरूलाई चोटामा बसाएर चतुरे खाना तयार गर्न लाग्यो। चतुरेको घर नजिकै सफा नदीको खोलो थियो। एकजना पण्डित नुहाउन खोलातिर लागे। पण्डितजी, तपाईँ निकै विद्वान हुनुहुन्छ अघि, जसले पनि धार्मिक कर्मकाण्डमा तपाईँहरूलाई नै खोज्छन्। चतुरेले खानाको तयारी र पण्डितजीसँगको गफगाफ दुवै भ्याइरहेको थियो। नुहाउन नगएका पण्डितजीले चतुरेलाई जवाफ दिए, त्यो नुहाउन गएको पण्डित नाम मात्रैको पण्डित हो। त्यसलाई एउटा श्लोक पनि शुद्धसँग उच्चारण गर्न आउँदैन। मेरो भरमा पण्डित बसेको छ। त्यो गधा हो गधा, बुझिस चतुरे? एकछिनपछि नुहाउन गएका पण्डित नुहाएर फर्किए र अर्का पण्डित नुहाउन गए। त्यही मौका पारेर कुरै कुरामा नुहाइसकेका पण्डितजीले पनि चतुरेसँग नुहाउन गएका पण्डितजीलाई केही नजान्ने, सोझा साझालाई ठग्न मात्र सक्ने, उसैको भरमा मात्र कर्मकाण्ड गर्न सक्ने कुरा सुनाए। उनले पनि चतुरेसँग कुरा गर्दा बेला बेला नुहाउन गएका पण्डितजीलाई गधा भने। एउटै गाउँमा बस्ने, कर्मकाण्ड सप्ताह पुराणमा सँगसँगै हिँड्ने, तर एकले अर्कोलाई मान्छे नगन्ने र मौका पारेर अर्काको कुरा काट्ने ती पण्डितहरूको बानी चतुरेलाई पटक्कै मन परेन। पण्डितजीहरूले नुहाई धुवाई र पूजापाठ गरिसकेपछि चतुरेले भन्यो, भान्सा तयार भयो, खाना खान आउनुहोस्। बिहान सबेरैदेखि केही नखाई लामो बाटो हिँडेका पण्डितहरू भोकाएका थिए। चतुरेको उनीहरूप्रतिको श्रद्धा देखेर उनीहरूले सोचेका थिए, चतुरेले पक्कै पनि मिठो खाना बनाएको होला। पण्डितहरू मुख मिठ्याउँदै भान्सातिर लागे। पण्डितहरू धोती फेरेर खाना खान पिर्कामा बसे। लौ फसाद, चतुरेले खाना त ल्यायो, तर ठुल्ठुला बाटामा कलिलो र हरियो घाँस, थोरथोरै भिजाएको चना र भुस। हाम्रो यत्रो बेइज्जती, हामी तँलाई श्राप दिन्छौँ। दुवै पण्डित रिसले आगो भए। चतुरेले शान्त स्वरमा भन्यो, पण्डितजीहरू नरिसाउनुहोस्, मैले त तपाईँहरूले लाए अराएको काम मात्र गरेको हुँ। दुवैले एक अर्कालाई गधा भन्नुभयो, मैले त्यही अनुसारको खाना ल्याइदिएँ। भन्नुहोस्, यसमा मेरो के दोष छ? ती पण्डितहरूले न केही बोल्न सके, न त एक अर्कालाई हेर्न नै। चतुरे भने पण्डितहरूले नदेख्ने गरी मरिमरि हाँस्यो। कथा सकियो। कथाबाट के शिक्षा पाउनुभयो? कमेन्टमा लेख्नुहोला। धन्यवाद।